पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषद ऐन 2079 तथा नियमावली 2081 जारी भएसँगै स्थापना भएको पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदले मिति 2081 असार 24 गते ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता र पशु विज्ञान, दुग्ध विज्ञान तथा मत्स्य विज्ञान क्षेत्रका सम्पूर्ण पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायीहरू परिषदमा दर्ता हुनका लागि 2081 साल श्रावण 1 गतेदेखि अनलाइन आवेदन दिन माग गरेको थियो। तत्पश्चात आजका मितिसम्म पनि आवेदन दिनका लागि परिषदले खुल्ला गरेको सर्वविदितै छ। परिषदमा दर्ता हुनका लागि मैले विभिन्न समयमा विभिन्न भिडियोहरू बनाएका थियौँ, त्यहाँबाट पनि तपाईहरूले जानकारी लिन सक्नुहुनेछ। पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदको निर्वाचन हुनुभन्दा अगाडि प्रथम आवेदन दिनेहरूलाई पहिलो चरणको दर्ता भनी परिषदले परिभाषित गरेको छ। यससँगै मिति 2081 असोज 15 गते परिषदले मिति 2081 साल श्रावण 1 गतेदेखि श्रावण 17 गतेसम्म आवेदन दिएकाहरूको प्रमाणपत्र र आइडी कार्ड परिषदले पठाइसकेको छ, जसमा 2156 जनालाई प्रमाणपत्र जारी गरिसकिएको छ भने बाँकीहरूको प्रोसेसिङमा रहेको छ र चाँडै नै आउने समेत जानकारी गराउनु भएको छ। अब तपाईहरूले आफ्नो आइडी कार्ड आएको र नआएको बारे पनि बुझ्न सक्नुहुनेछ। सर्वप्रथम त तपाईहरू 2081 साल श्रावण 17 भन्दा अगाडि आवेदन दिनुभएको हो भने मात्र तपाईहरूको आइडी कार्ड र परिचय पत्र आइसकेको छ। त्योभन्दा पछाडि दिनुभएको भने तपाईहरूको प्रोसेसिङको चरणमा रहेको छ। श्रावण 1 गतेदेखि श्रावण 17 गतेसम्म आवेदन दिनेहरूको हकमा तपाईहरूलाई आफ्नो परिचय पत्र र प्रमाणपत्र कसरी प्रिन्ट गर्ने भन्ने सम्म सिकाउन गइरहेको छु। कृपया अन्त्यसम्म हेरिदिनुहोला। सर्वप्रथम त तपाईहरूले आफ्नो ल्यापटप, मोबाइल अथवा जुनसुकै डिभाइसमा पनि गुगल क्रोम भन्ने एप्लिकेसन खोल्नुपर्ने हुन्छ। यसरी एप्लिकेसन खोलिसकेपछि तपाईहरूले आफ्नो डिभाइसमा यसरी एप्लिकेसन खोलिसकेपछि तपाईहरूले गुगल सर्चमा गएर ahlspc.gov.np dial गर्नुपर्ने हुन्छ। यति गरेपछि तपाईहरूले पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदको इन्टरफेस खुल्नेछ। यस्तो हुन्छ, इन्टरफेस खुल्नेछ। तपाईहरूले यो इन्टरफेस खोलिसकेपछि यहाँ जानुहोला। यहाँ गएर थ्री डट भन्ने यहाँ देखाइएको छ, यहाँ रातो बटनमा, यो बटनमा गएर थिच्नुहोला। त्यहाँ थिचिसकेपछि तपाईहरूले हाम्रो बारेमा, ऐन नियम, सूचना पाटी, प्रकाशन, डाउनलोड, मिडिया सेन्टर, सम्पर्क, FAQ, member online system भन्ने छ। तपाईहरूले फर्म भर्दा जहाँ मेम्बर अनलाइन सिस्टममा जानुभएको थियो त्यहीँ जानुहोला। मेम्बर अनलाइन सिस्टममा गइसकेपछि तपाईहरूको पेज खुल्नेछ। अनलाइन सिस्टममा गइसकेपछि तपाईहरूको यो इन्टरफेस खुल्नेछ। Email ID, phone number, password हाल्ने ठाउँ तपाईहरूले इमेल आइडी र आफ्नो पासवर्ड हाल्नुहोला। अस्ति फर्म भर्दाखेरि तपाईहरूले जुन इमेल आइडी र पासवर्ड युज गर्नुभएको थियो त्यही हालेर ओपन गर्नुहोला। पछाडि लगइन अप्सनमा गएर क्लिक गर्नुहोला। लगइन अप्सनमा गरिसकेपछि तपाईहरूको यो इन्टरफेस खुल्नेछ। यो इन्टरफेस खुलिसकेपछि तपाईँको निवेदन स्वीकृत भएको छ भन्ने देखाउँछ अनि त्यस पछाडि सूचनाहरू देखाउँछ। तपाईहरू यो कतै अन्त कतै नगइसकेर यहाँ रहेको थ्री डटमा क्लिक गर्नुहोला। यहाँ थ्री डटमा क्लिक गरिसकेपछि ड्यासबोर्ड आउनेछ। व्यक्तिगत विवरण प्रविष्ट गर्नुहोस्, सदस्यता नवीकरण, विशेषज्ञता थप निवेदन, श्रेणी परिवर्तन निवेदन भन्ने अप्सन दिएको हुन्छ। तपाईहरू यो अन्त कहीँ नगइकन आफ्नो विवरण प्रविष्टमा जानुहोला। आफ्नो विवरण प्रविष्टमा गइसकेपछि यहाँ प्लस विवरण भन्ने आइकन छ, यहाँ थिच्नुहोला। यहाँ थिचिसकेपछि तपाईहरूको भ्यू सर्टिफिकेट भन्ने आउँछ। यहाँ भ्यू सर्टिफिकेट गरिसकेपछि तपाईँको सर्टिफिकेट, आइडी कार्डहरू यहीँ आएको हुन्छ, सरासर मुनिबाट हुन्छ। अनि यहाँ प्रिन्ट भन्ने अप्सन हुन्छ, यो प्रिन्ट अप्सनमा गएर क्लिक गर्नुहोला अनि तपाईहरूले प्रिन्ट गर्न सक्नुहुनेछ आफ्नो आइडी कार्ड र प्रमाणपत्र। आफ्नो आइडी कार्डलाई, प्रमाणपत्रलाई प्रिन्ट गरिसके राम्रो पेपरमा हाई क्वालिटीको पेपरमा प्रिन्ट गरेर लेमिनेसन गरेर राख्नुहोला। यो सधैँभरिलाई आवश्यक पर्ने हुन्छ। दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोला ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।